गण्डकी प्रदेशका 10 जना उद्यमीलाई सम्मान गरिएको छ। 10औं राष्ट्रिय औद्योगिक दिवसको अवसर पारेर पोखराको औद्योगिक क्षेत्रमा उहाँहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेमा ठूला घरानिया उद्यमीदेखि स्टार्टअप व्यवसायीसम्म रहनु भएको छ। पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय गण्डकीको आयोजनामा भएको कार्यक्रममा युवा व्यवसाय विधाबाट पोखरा नुडल्स पोखरा फुड्स प्रालीका श्रीराम पाण्ड्य, ठूला उद्योग अधिक उत्पादन तथा रोजगार विधाबाट सुजल फुड्स प्रालीका सुनिल श्रेष्ठ, पुस्तान्तरण पुराना व्यवसाय निरन्तरता विधाबाट Gandaki Hume pipe Gandaki GI wire industries प्रालीका प्रतीक अधिकारी, पर्यटन क्षेत्र विधाबाट रूपाकोट रिसोर्टका पुष्पराज अधिकारी, नवीनतम प्रविधि विधाबाट गोसली प्रिन्टिङ प्याक प्रालीका सुनिल गोसली, वातावरण संरक्षण विधाबाट हिमालयन लाइफ प्लास्टिक उद्योगका प्रकाश भारती, हस्तकला विधाबाट जय सन्तोषी माताकी पम्फा थापा, महिला उद्यमी विधाबाट सिलाइ कटाई उद्योगका विक लक्ष्मी जोशी, कृषि विधाबाट कृषि पालुङ पोल्ट्री एन्ड फिसरीका डाक्टर आशिष भट्टराई, स्टार्टअप व्यवसायी विधाबाट गाजा बेकरी तथा बिस्कुट उद्योगका चानसिंह श्रेष्ठ सम्मानित हुनुभएको हो। उहाँहरूलाई गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल, मन्त्रालयका सचिव कुमान सिंह गुरुङ र उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक ईश्वरी प्रसाद रेग्मी लगायतका अतिथिहरूले दोसल्ला र सम्मान पत्रले सम्मान गर्नुभएको हो। सम्मान कार्यक्रममा बोल्दै मन्त्री बस्यालले उद्योग व्यवसायको विकास बिना देशको समृद्धि नहुने बताउनु भएको छ। उहाँले उद्योगी व्यवसायलाई जुन खालको वातावरण दिनुपर्ने हो त्यस्तो वातावरण प्रदान गर्न नसकिएको स्वीकार गर्नुभयो। औद्योगिक सम्भावनाको पहिचान गरेर उद्योगी व्यवसायी र सरकार सँगसँगै हिँड्न जरुरी रहेको उहाँले बताउनुभयो। देशको परिस्थितिको बारेमा सबै जानकार रहेको भन्दै उहाँले अनुकूल वातावरणको पर्खाइमा सबै रहेको धारणा राख्नुभयो।
उद्योगको इतिहासमा हेर्दा हामीले जस्तो सोचेका छौँ, जस्तो गर्न खोजेका छौँ, त्यस्तो परिवेश छैन। र पनि फेरि अहिले त हाम्रो एउटा सानो देश, भूकम्प, कोभिड, राष्ट्रिय एउटा बाढीको प्रकोप आदि इत्यादिले पनि हामीलाई आर्थिक मन्दीले हर हिसाबले हामीलाई जाने अत्यन्त सङ्कटमा छ र उद्योग तथा पर्यटन हाम्रो अहिले धेरै सङ्कटमा छ। हुँदाहुँदै पनि यहाँहरूले बचाउनु भएको छ, ल्याउनु भएको छ, जुन अवस्थामा चलाउनु भएको छ, यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उद्योग व्यवसायी भएर जुन स्थितिमा अहिले बचाएर लिएर आइरहनु भएको छ, उहाँहरूलाई आज हामीले सम्मान गऱ्यौँ। जति सम्मान लिनुभयो यहाँहरूलाई मैले फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले खोजेको विषय भनेको उद्योगमा जसरी हुन्छ हामी सफल हुनुपर्छ र उद्योगको चाहिँ जुन सम्भावना हाम्रो देशमा छ त्यसको निश्चित बिन्दु पहिचान गरेर हामी त्यो बाटो जानुपर्छ। उद्योगीहरू पनि सरकार पनि त्यसरी जानुपर्छ।
मन्त्रालयका सचिव कुमान सिंह गुरुङले औद्योगिक दिवस र उपभोक्ता हित संरक्षण दिवस मन्त्रालयले मनाउने गरेको जानकारी दिनुभयो। उहाँले क्यालेन्डर नै निकालेर यो दिवस मनाउन राम्रो हुने र मन्त्रालयले क्यालेन्डरमै राखिराखेको जानकारी दिनुभयो। सो अवसरमा उहाँले प्रस्तावित पोडीटार औद्योगिक क्षेत्र र लौकाखोला औद्योगिक क्षेत्र निर्माणको प्रक्रिया अगाडि बढिसकेको समेत बताउनु भएको छ। उहाँले मन्त्रालयको तर्फबाट 5 वर्षे उद्यमशील विकास रणनीति बन्ने क्रममा रहेको पनि उल्लेख गर्नुभयो।
उद्योग दिवसलाई एउटा क्यालेन्डरमै राखेर गर्ने कि भन्ने जुन सन्दर्भ अघि पूर्व हाम्रो सरले निकाल्नु भएको थियो, त्यो विषयलाई क्यालेन्डरमै निकालेर गर्न चाहिँ ठिक हुन्छ जस्तो लाग्यो मलाई। यो दिवसलाई अलि भव्यका साथ, अलि विशेष तयारीका साथ गऱ्यौँ भने अलि प्रभाव पनि हुन्छ कि जस्तो लाग्यो मलाई। र उद्योग व्यवसायहरूको सङ्गठनहरू जो छ त्यो संस्थाले पनि सल्लाह गरेर समन्वय गरेर यो दिवस मनाउन राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यो अनुसार नै मन्त्रालयले त यसलाई क्यालेन्डरमा राखेको छ, यहाँहरूले पनि क्यालेन्डरमा राख्नुभयो भने सहज हुन्छ भन्ने चाहिँ लाग्यो।
कार्यक्रममा नेपाल उद्योग परिसंघ गण्डकीका अध्यक्ष विनोद शर्मा नेउपाने, नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशको तर्फबाट लक्ष्मी त्रिपाठी, पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्की, पोखरा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख हिमलाल भण्डारी, पोखरा औद्योगिक क्षेत्र उद्योग संघका अध्यक्ष रुद्रलाल श्रेष्ठ, लघु घरेलु तथा साना उद्योगीको तर्फबाट चिनु गुरुङ, कवि एवं उद्यमी इन्जिनियर नारायण प्रसाद बास्तोला लगायतले सम्मानित उद्योगीलाई बधाई दिनुका साथै उद्योग क्षेत्रमा देखिएका कठिनाई र समाधानका बारेमा बोल्नु भएको थियो। सो अवसरमा मन्त्रालयका उद्योग तथा पर्यटन महाशाखा प्रमुख महाराज ढकालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय गण्डकीका निर्देशक ईश्वरी प्रसाद रेग्मीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा निर्देशनालयका अधिकृत छैटौँ विष्णुदेवी पोखरेल र शाखा अधिकृत सरिता सुवेदी लगायतले बोल्नु भएको थियो। कार्यक्रम सुरु हुनु अगाडि दिवसको अवसर पारेर पोखरा औद्योगिक क्षेत्रभित्र प्रभात फेरी समेत गरिएको थियो।